स्त्रियसोना। अर्को भन्नुभयो जहाँ स्त्रीहरूको अपमान हुन्छ, स्त्रीहरूको चरित्रको हत्या हुन्छ, त्यो स्थानमा पनि कलिको वास हुन्छ। जहाँ स्त्रीहरूले आफ्ना शरीरलाई बेचेर जीविकोपार्जन गर्नुपर्ने स्थान हुन्छ, त्यो स्थानमा पनि कलिको वास हुन्छ। अर्को सोना, जहाँ हत्या हिंसा हुन्छ, जहाँ हिंसा हुन्छ, ती चार स्थान जुन अधार्मिक स्थान हो त्यस्तो स्थानमा कलिको वास हुन्छ। त्यसैले द्यूतम जुन जुवातासका कर्महरू छन् ती कर्म धार्मिक हिसाबले गरिँदै गरेका कर्मको बीचमा हुनु हुँदैन। पुराण लाग्दैछ, पुराण सकियो, बेलुका 9 बजी महात्म्य सकिसके पछाडि निन्द्रा लागेन, लु लु एक ग्याम चाहिँ लगाइदिउँ भनेर होइन बसिहाल्ने, त्यो हुँदैन हेर्नु। किनकि यो विशुद्ध धार्मिक प्रक्रिया हो, विशुद्ध धार्मिक क्रिया हो। अर्को हाम्रो गाउँ समाजमा चलेको मरिमराउमा होइन, हाम्रो गाउँ समाजमा क्रियापुत्री रुङ्ने भन्छौँ अनि दुई चार बोङ तासको ल्याएर नलडाउन्जेलसम्म त्यहाँ कोही आउँदैन हेर्नु। त्यो ल्याइदिएन भने त्यहाँ व्यक्ति क्रियापुत्री रुङ्नै आउँदैन त्यहाँ कोही पनि। त्यहाँ तास ल्याइदिनुपर्छ, अझ दुई चारवटा भोलाका लामा लामा प्याकेटहरू ल्याएर त्यहाँ राखिदिनु पर्यो होइन। के के खान्छन् त त्यहाँ क्रियापुत्री रुङ्नेले? बेलुका अब चटपटे बनाइदिनु पर्यो, छोरी मान्छेहरू धेरै हुनुहुन्छ भने चटपटे चटक्क पारेर बनाउने खुवाउने त्यो स्थान। त्यसैले त्यो भनेको विशुद्ध धार्मिक हो हेर्नु। त्यो पितृकर्म हो, प्रेत कर्म हो, प्रेत श्राद्ध हो, और्धदेहिक क्रिया हो, जसले मृत्यु भएको जीवात्माको उत्तर उत्तर प्रगतिको कामना गर्छ, वैकुण्ठको कामना गर्छ। त्यो जीवात्माले, त्यो आत्माले वैकुण्ठ लोकलाई प्राप्त गरोस्, पितृलोकमा गएर बास होस् भन्ने कामना गर्छ। अनि त्यो कामना गर्दै एकातर्फ क्रियापुत्रीहरू अनेक प्रकारले ढिकुरामा वेदी निर्माण गरेर कर्म गर्नुहुन्छ, सत्कर्म गर्नुहुन्छ। उहाँहरू सात्विक भएर बस्नुभएको छ, नुन तेल बार्नु भएको छ, मनमा विकार नआओस् भनेर केही खानु भएको छैन। अनि हामी चाहिँ बाहिर बसेर लु मारो भन्छौँ, यताबाट ए हान्न हो अर्को भन्छौँ, बादशाह फ्याँक भन्छौँ, हो कि होइन? त्यो कर्म कहाँ राम्रो होला र? हामीलाई लाग्छ त्यो राम्रो हो भनेर, त्यो गर्नुपर्ने कर्म जस्तो लाग्छ हामीलाई। यदि गर्नुपर्ने कर्म जस्तो लाग्दैन भने हामीले हाम्रो घरमा पर्दा नखेल किन भनेनौँ त? हाम्रो घरमा पर्दा हामीहरूले तिमीहरू नखेल तास, जुवा तास नखेल, यहाँ आएर बस्छौ भने राम्रो सत्सङ्ग गरेर बस, राम्रा कुरा गरेर बस। त्यति बेला त ती पितृहरूको गुणगान गाउनु भनेको छ, त्यति बेला पितृको गुणगान गाएर बस्नुपर्छ भनेको छ, तास खेलेर बस्नुपर्छ कहीँ लेखेको छैन, कहीँ भनेको छैन। होला समय बिताउनका लागि खेल्ने प्रक्रिया होला, तर समय बिताउन त केही राम्रा चर्चा पनि गर्न सकिन्छ नि त सज्जन। समय बिताउन सत्कार्य गर्न सकिन्छ, सच्चरित्रको चित्रण गर्न सकिन्छ, तासै खेल्नुपर्छ भन्ने छैन। भनेपछि जहाँ विशुद्ध सुन्दर कर्म, शुद्ध कर्म, सात्विक बनेर बसेर ती क्रियापुत्रीले गर्दै गरेको कर्मलाई असात्विक व्यवहार, अधार्मिक क्रिया जुन जुवा तासका कर्महरू छ त्यो खेलिरहेका छौँ भनेर हामीले खेलिरहेका छौँ भने हामी कहाँसम्मको निकृष्ट रहेछौँ त? हामी कति पानी माथि र कति पानी मुनि रहेछौँ भन्ने कुरा आफूले विचार गर्न सकिँदैन होला? सकिन्छ। त्यसैले यी विशुद्ध धार्मिक प्रक्रियाहरूमा त्यस्ता अधार्मिक प्रक्रियालाई कहिले जोड्नु हुँदैन। यदि हामीहरूले नखेल्नु भनौँ भने भोलिपल्टदेखि मान्छे आउँदैन, थाहा छ हामी सबैलाई, कोही आउँदैन। तर तास खेल्न छोडिदियो भने नचिनेको, कहिल्यै नदेखेको व्यक्ति पनि आउँछन्। तर त्यहाँ आउने व्यक्तिलाई क्रियापुत्रीमा कतिजना छन् कसैलाई थाहा हुँदैन। हेर्नु, कोरो ढिकुरो गर्न कतिजना बसेका छन् यहाँ काम गर्न भनेर सोध्ने हो भने कसैलाई एउटा केही थाहा हुँदैन। थाहा हुन्छ त केवल कसले कति मारो, आज कति जितो, यसले कति हारो भन्ने सबै थाहा हुन्छ। तर क्रियापुत्री को को बसेका छन्, कतिजना सन्तान हुन् त्यहाँ आमाका, त्यहाँ बुबाका, र को को काम गर्न बसेका छन्, कसरी काम गर्दैछन् होला, त्यो कसैलाई थाहा हुँदैन। तसर्थ न्यु मात्रै छ हाम्रो। तसर्थ ती कुराहरूलाई हामी यति धेरै सत्कर्महरू गर्ने व्यक्तित्व छौँ यो क्षेत्रमा, यति राम्रा राम्रा पुराणहरू आयोजना गरेर बस्ने व्यक्तित्वहरू छौँ हामी यो क्षेत्रमा, त हामीले त्यसलाई निर्मूल बनाउनुपर्छ, त्यसलाई हामीहरूले हटाउनुपर्छ। केही हाम्रै क्षेत्रमा यस्ता क्षेत्रहरू छन् जहाँ मरिमराउ भइसके पछाडि त्यहाँ तास आदि खेल्न मनाही छ। हेर्नु, त्यो टोलले नै मनाही गरेको छ। हाम्रो टोलले मनाही गर्ने हो भने हाम्रा टोलका व्यक्ति आइपुगेन र हामीहरूलाई यसो रुङ्नका लागि सारा संसारबाट आउनुपर्छ मान्छे। कहाँबाट बिर्ताउणदेखि मान्छे आउँछन् तास खेल्न यहाँनिर।
सलकपुरको व्यक्ति आउँछन् यहाँनिर, काहीँ त्यस्तो पऱ्यो भने तास खेल्न राजी। तसर्थ हामी टोलवासीहरूले निर्णय गर्नुपर्छ। यो विशुद्ध धार्मिक प्रक्रिया हो। आउँदैन भने आउँदैन, कसको के छ टाउको दुखाइ छ र? मन लाग्छ क्रियापुत्री रुङ्नुपर्छ भन्ने लाग्छ भने आउँछन्। तासै खेल्नका लागि आउने मान्छे आउँदैनन्, तर क्रियापुत्री रुङ्नुपर्छ हो हामीहरूले। भोलि हाम्रा घरमा पनि पर्छ, हामीलाई पनि त्यस्तै दुःख पर्छ, हामी पनि त्यही पीडामा हुन्छौँ र त्यति बेला हामीलाई पनि गाउँ परिवारको, गाउँ समाजको साथ चाहिन्छ, टोलको साथ चाहिन्छ भन्ने व्यक्ति अवश्य पनि आउँछन्। तर होइन हाम्रो मान्छे पर्दैन, हामी त अजम्बरी बुटी खाएर आएका छौँ भन्ने मान्छे आउँदैनन्, त्यसको लागि के आपत्ति भयो? त्यसैले हामीहरूले विचार गर्नुपर्छ। भागवत सुन्ने केवल कथा सुनेको छ, कृष्णजीले बाँसुरी बजायो अरे भनौँ नाचो गयो, के भयो भागवत सुनेको? त्यसैले भागवतले जीवन परिवर्तन गर्नुपर्छ, भागवतले समाज रूपान्तरण गर्नुपर्छ, भागवतले अध्यात्मको दीपलाई दर्शाउनुपर्छ, अनि भागवत भागवत हुन्छ सज्जन। भागवत केवल भगवान्ले बाँसुरी बजाउनु भयो, गोपिनीहरू नचाउनु भयो, रास रच्नुभयो, हामी नाच्यौँ, कृष्ण गए बनैमा, राधिकालाई सम्झी मनैमा भन्दै नाच्ने मात्रै भागवत हुँदैन। भागवत जीवन दर्शन हो। भागवतले अध्यात्मको पथलाई अगाडि बढाउँछ। त्यस्तो दिव्य भागवतमा छौँ। संसार सारा दोषमय छ। चार स्थान दिनुभयो। आज ती